राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले तीनकोने आन्दोलनपछि समातिएका नेताहरूलाई रिहा गर्न सरकारलाई वैशाख 21 गतेसम्मको अल्टिमेटम दिएका छन्। सरकारले आफूहरूको माग सुनवाई नगरेको खण्डमा 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै रासोपाले गुहार्यो मानव अधिकार आयोग। अदालतको आदेश नआउँदै हतियार सहितको प्रहरीले अघोषित रूपमा सिल गरेको दावी। फरार अवस्थामा रहेका व्यवसायी दुर्गा परसाई फेरि गुप्त स्थानबाट नयाँ भिडियोमा प्रस्तुत। आफ्नो सुरक्षा ग्यारेन्टी गरिएको खण्डमा 24 घण्टाभित्रै सार्वजनिक हुने घोषणा। चैत 15 को आन्दोलनमा मारिने युवाका परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा।
भनेको एउटा व्यक्तिबाट सुरु हुने हो। यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्नु हो र त्यसका कतिवटा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हो। र दुर्गा प्रसाई केवल दुर्गा प्रसाई होइन, आज दुर्गा प्रसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईवटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामप्रति गगन थापाको असन्तुष्टि। प्रधानमन्त्री ओलीलाई गगनको सुझाव, सरकारले काम गरेको भए शिक्षकहरू सडकमा आउन पर्दैन थियो, भाषण गर्न छाड्नुहोस्। चैत 15 गतेको राजावादी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर गम्भीर घाइते भएकी रेबिका खत्रीको अवस्था सुधार, आइसियुबाट क्याबिनमा सारियो। गृहमन्त्री रमेश लेखकले भेटेर दिए उपचार खर्च बेहोर्ने आश्वासन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेका ऊर्जा मन्त्री दीपक खड्काले भने अब लोडसेडिङ हुँदैन। प्राधिकरणको नेतृत्वमा एसियाकै अब्बल इन्जिनियर हितेन्द्रदीप साक्य आएकाले लोडसेडिङ नहुने दावी। सरकारसँग वार्ता गर्न नेपाल शिक्षक महासंघले बनायो 4 सदस्यीय वार्ता टोली। सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा वार्ता टोली तयार। पार्टी सभापति रवि लामिछानेको 2 दिन 3 रातको हिरासत बसाई अवैध रहेको रासोपाको दावी।